आजको दिन यसरी बित्छ भन्ने कुरा मैले सोचेकै पनि थिएन। हाई गाइस, अहिले मैले घाँस काटिरहेको यो घाँस भने नेपियर हो। यो भने उखुभन्दा पनि ठुलो छ, तर पनि मेरो आँसी फुत्किएर चाहिँ हैरान भएको छ। कहिले काहीँ त घाँस काट्दा काट्दै आँसी फुत्किएर पो हैरान पार्छ भनेको। अब म काट्दैछु नेपियर घाँस, तर यो थोरै काटे पनि भारी त पुगिहाल्छ, तर यसको डाला पनि एकदम ठुलो हुने गर्दछ। घाँस बोकिसकेपछि घर ल्याएर भैँसीलाई पनि हालिदिएँ। अब भने म फुलहरूका बेर्ना राखेको ठाउँमा पराल राखिएको थियो, छापो हालेको थियो, त्यो भने छापो हटाउँदैछु, तर पनि जागिसकेका छन्। केही समयपछि पाडाहरू चराउने ठाउँबाट म चाहिँ घर पाइ लग्दैछु। भैँसीका पाडाहरू भने मजासँग चरिरहेका थिए, तर साँझको 5 बजिसकेको थियो। त्यति बेलाको समयमा पनि घर पाइ लग्नुपर्ने हुन्छ। अनि मैले एउटालाई डोराएर मजासँग लगिरहेको थिएँ, तर पनि पछाडिबाट एकदम स्पिडको साथ हिँडिरहेका थिए। यताउता नगरेर मजासँग आऊ है भनेर आइज आइज मैले भनिरहेको थिएँ। त्यसपछि मजासँग आइरहेका थिए। उगालामा भने मैले हल्का डोराइरहेको थिएँ, पछाडिबाट पनि मजासँग आइरहेका थिए। यिनीहरू हिँडिरहेको मैले खिच्दा त मलाई आनन्द पो आइरहेको थियो। अनि मैले घरमा ल्याएर बाँधिदिएँ। अनि आजको भिडियो पनि यतिमै समाप्त हुन्छ।